नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा 1454 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संक्रमितको संख्या 52,000को नजिक। भालढुङ्गा सामुदायिक वनमा काँचो सखुवाको रुख प्रकरणमा पक्राउ परेका 4 जना श्रमिकलाई बयान लिएर धरान 19 का वडाध्यक्षको रहोबरमा छाडियो। वन कार्यालय चाहेको समयमा हाजिर गराउनु पर्ने। धरानमा ब्रोइलर कुखुराको मासुको मूल्य 280 रुपैयाँ कायम। आइतबारबाट लागू हुने गरी प्रति केजीमा 40 रुपैयाँ घटाइयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो एकता महाधिवेशन चैत्र 25 गतेदेखि सुरु गर्ने निर्णय। एमसीसी संसदबाट अनुमोदन गर्ने निर्णय। इटहरी किविन्स इन्टरनेसनल नामक संस्थाले आज रक्तदान कार्यक्रम, 51 युनिट रगत सङ्कलन। र धरानका पुराना गायक रोहित मास्केको प्रिय तिमीलाई म्युजिक भिडियो रिलिज। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार 1454 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो हालसम्मकै उच्च हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,701 जनाको परीक्षणमा थप 1454 जनामा संक्रमित थपिएका हुन्। यससँगै संक्रमितको संख्या 51,919 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 14,925 रहेको छ। यता नेपालमा कोरोना मुक्त हुनेको संख्या 36,672 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 972 जना कोरोनालाई जितेर घर फर्किएका छन्। कोरोनाबाट पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 322 पुगेको छ। त्यस्तै प्रदेश 1मा थप 121 जना संक्रमित थपिएका छन्। सुनसरीको धरानमा एकै दिन 23 जना संक्रमित थपिएका छन्। 3 महिला र अन्य पुरुषमा कोरोना देखिएको हो। सुनसरीमा 45 जना संक्रमित थपिँदा मोरङमा 47, झापामा 14, सङ्खुवासभामा 12, उदयपुरमा 1 र प्रदेश 1 बाहिरका 2 जनामा संक्रमण पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेश 1मा कोरोना संक्रमितको संख्या 4619 पुगेको छ। थप 1 जनाको ज्यान गएको छ। विराटनगरकी एक महिलाको ज्यान गएको हो। यो सँगै प्रदेश 1मा ज्यान जानेको संख्या 44 पुगेको छ। धरान बीच भालढुङ्गा सामुदायिक वनमा काँचो सखुवाको रुख प्रकरणमा पक्राउ परेका 4 जना श्रमिकलाई बयान लिएर धरान 19 का वडाध्यक्षको रहोबरमा छाडिएको छ। हिजो 4 जना पक्राउ परेका थिए। सब डिभिजन वन कार्यालय विष्णुपादुकाका प्रमुख तथा अनुसन्धान अधिकृत राजेन्द्र प्रसाद यादवले पक्राउ गरिएकाहरूको बयान लिएर वडाध्यक्ष पूर्ण लिम्बूको रहोबरमा छाडिएको बताउनुभयो। उनीहरूलाई वनले चाहेको समयमा हाजिर गराउने शर्तमा छाडिएको उहाँले बताउनुभयो। उनीहरूले समूहका कोषाध्यक्ष भीम बस्नेतले बोलाएपछि आफूहरू गएको बयान दिएको बताइन्छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईको निर्देशन तथा कोषाध्यक्ष बस्नेतको रहोबरमा रुख कटान भएको आरोप लाग्दै आएको छ। अध्यक्ष बुद्धिमान तामाङले 6 जना विरुद्ध जाहेरी समेत दिइसकेका छन्, जसमध्ये 4 जना पक्राउ परिसकेका छन्। वन कार्यालयले धरान 8 का शेरबहादुर तामाङ र धरान 19 का गजेन्द्र लिम्बू, रामबहादुर तामाङ र रामप्रसाद मगरलाई पक्राउ गरेको थियो। भदौ 13 गते 12 टुना बनाएको अवस्थामा रुख काटिएको भेटिएको थियो। धरानमा ब्रोइलर कुखुराको मासुको मूल्य 280 रुपैयाँ कायम गरिएको छ। आइतबार लागू हुने गरी प्रति केजी 40 रुपैयाँ घटाइएको हो। धरान उपमहानगरपालिकाले भदौ 15 गते बनाएको पशु सेवा महाशाखाका प्रमुख महेन्द्र पैकराको अध्यक्षतामा बसेको मूल्य निर्धारण समितिले मासुको मूल्य निर्धारण गरेको हो। बजार अनुगमन अधिकृत वेदप्रसाद सापकोटाका अनुसार अब 280 रुपैयाँ प्रति केजी ब्रोइलर कुखुराको मासु पाइनेछ। त्यस्तै सुँगुरको 360, खसीको 900 र राँगाको 350 रुपैयाँ कायम गरिएको छ। भदौ 15 गते पैकराको अध्यक्षतामा बनेको समितिमा किसान, डिलर व्यवसायी, मासु व्यवसायी र धरान उपमहानगरको प्रतिनिधिहरू सम्मिलित 9 सदस्यीय समिति बनाइएको थियो। अब समितिले डिलर व्यवसायी कहाँ भण्डारण स्टक अनुगमन गर्ने भएको छ। धरान उपमहानगर अनुगमन समितिकी संयोजक तथा उपप्रमुख मन्जु भण्डारी सुवेदीको प्रमुख उपस्थितिमा शुक्रबार छलफल भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो एकता महाधिवेशन चैत्र 25 गतेदेखि सुरु गर्ने निर्णय भएको छ। आज बसेको नेकपा स्थायी कमिटी बैठकले पार्टी एकतालाई पूर्णता दिनका लागि एकता महाधिवेशन चैत्र 25 गतेदेखि 30 गतेसम्म आयोजना गर्ने निर्णय गरेको हो। बैठकपछि निर्णय सार्वजनिक गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठले महाधिवेशन तयारीका लागि कार्तिक 15 गतेदेखि 17 गतेसम्म केन्द्रीय कमिटिको बैठक आह्वान गरिएको छ। त्यस्तै आवश्यक परिमार्जन सहित एमसीसी सांसदबाट अनुमोदन गर्ने निर्णय गरिएको छ। अध्यक्षको कार्य विभाजन अनुसार केपी शर्मा ओलीले सरकार प्रभावकारी सञ्चालन गर्ने र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकारसहित पार्टीका कामको नेतृत्व गर्ने गरी कार्य विभाजन भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक विधिबाट पठन पाठन सहजीकरणका लागि विद्यार्थीलाई इन्टरनेट सुविधा उपलब्ध गराउने तयारी गरेको छ। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका हालै जारी गरेको मन्त्रालयले नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रायोजनका लागि मात्र हुने गरी निशुल्क वा सहुलियत शुल्कमा डाटा प्याकेज प्राप्त गरी विद्यालय वा विद्यार्थीलाई निशुल्क प्रदान गरिन लागि हो। कोरोना भाइरस महामारीले विद्यार्थीलाई वैकल्पिक माध्यमबाट पठन पाठन गरिएको छ। इन्टरनेट पुगेका ठाउँमा अनलाइन कक्षा र इन्टरनेट पहुँच नभएका ठाउँमा शिक्षक नै विद्यार्थीका घर घरसम्म पुगेर सिकाइलाई निरन्तरता दिँदै आइएको छ। शिक्षा मन्त्रालयले इन्टरनेट सेवा प्रदायकसँग विद्यार्थी र विद्यालयलाई निशुल्क इन्टरनेट व्यवस्थापन लगायतका विषयमा छलफल सुरु गरेको प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। इटहरी किवेन्स इन्टरनेसनल नामक संस्थाले आज रक्तदान कार्यक्रम आयोजना गरेको छ। इटहरी 6मा आयोजित कार्यक्रममा 51 युनिट रगत सङ्कलन भएको हो। लकडाउनका कारणले रक्तदान कार्यक्रम आयोजना गरिएको संस्थाका संस्थापक अध्यक्ष चौहान लिम्बुले बताउनुभयो।
समाजको मागलाई चाहिँ त्यहाँ हामीले एड्रेस गर्नुपर्छ भनेर हामी अहिले बिपीमा ब्लड क्राइसिसको कारणले मान्छेहरू मृत्यु हुनु पुग्यो भन्ने हामीले खबर पाएपछि चाहिँ हामीले यो अर्जेन्ट इमर्जेन्सी कार्यक्रम हामीले राखेको हौँ। र यो कार्यक्रम चाहिँ हामी विशेष गरी यो अहिले पेन्डेमिक कोभिड-19को क्राइसिसलाई चाहिँ एड्रेस गर्नको लागि हामीले यो ब्लड डोनेसन कार्यक्रम राखेको हौँ। र आगामी दिनमा पनि हामी इटहरीमा चाहिँ हरेक सामाजिक मागहरूलाई हामी एड्रेस गर्दै हामी पार्टिसिपेट गर्दै हामी आउँछौँ।
अस्पतालमा रगतको अभाव बढ्दै गएपछि कार्यक्रम गरिएको अध्यक्ष होमनाथ खड्काले बताउनुभयो।
यसले Serving the Children of the World भन्ने एउटा मूल नारा लिएर अगाडि बढिरहेको संस्था। त्यस अन्तर्गत हामी अहिले यो पेन्डेमिकमा बालबालिकाहरू पनि धेरै यो हाम्रो कोरोना पीडित भइरहेको, तथापि अब हामीले हाम्रो क्षेत्रबाट केही न केही त गर्नु पर्यो नानीहरूलाई। अब हामीले यो ब्लड डोनेसन पनि स्पेसली त हाम्रो टार्गेट चिल्ड्रेन्सकै हो, तथापि यसले अन्य हामी सबैलाई यसले सहयोग पुर्याउने हाम्रो उद्देश्य हो।
धरानमा रहेको 4वटा लियो र विराटनगरको 2वटा लियो क्लबले इटहरीले सञ्चालनमा ल्याएको मायाघर सेवास्थल लाङ्गालीलाई शुक्रबार खाद्यान्न प्रदान गरेको छ। Leo District Council 325A1 United Zone मातहतका 6वटा संस्थाले मायाघरकी अध्यक्ष राधिका दासीलाई खाद्यान्न हस्तान्तरण गरेको हो। संस्थाले 4 बोरा चामल, 10 केजी दाल, 1 कार्टुन तेल, 12 प्याकेट बिस्कुट, 1 बोरा न्युटेला, हरियो तरकारी वितरण गरेको बताएको छ। Leo Club of Dantakali Dharan, Leo Club of Dharan Vijaypur, Leo Club of Mahanagar Biratnagar, Leo Club of Gograha Biratnagar, Leo Club of Khwopa United र लियो क्लब अफ धरान बुढा सुब्बाले संयुक्त रूपमा खाद्यान्न वितरण गरेको हो। जहाँ आवश्यकता त्यहाँ लियो सदैव सहयोग गर्न तत्पर रहेको सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि Lion District Training Committee Pool Lion Dhiraj Gurung PMJFले बताउनुभयो। अब कला र मनोरञ्जन।
धरानका पुराना गायक रोहित मास्केले करिब अढाई दशकपछि प्रिय तिमीलाई म्युजिक भिडियो रिलिज गरेका छन्। 2049 सालमा निशुल्क नामक एल्बम बजारमा ल्याएका मास्केको ट्याक्सी ट्याक्सी मेरी मायालु बोलका गीत चर्चित रहेका थिए। उनी पछिल्लो समय हङकङमा रहेका थिए। गृहनगर धरानमा फर्किएपछि पहिलो पटक म्युजिक भिडियो ल्याएका हुन्। सञ्जीव लामाको शब्द, सङ्गीत र निर्देशनमा गीत बाहिर ल्याएका हुन्। आफ्नै युट्युब च्यानलमा रिलिज गरेका छन्। भिडियोमा लाजु श्रेष्ठको अभिनय रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा 1454 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संक्रमितको संख्या 52,000को नजिक। भालढुङ्गा सामुदायिक वनमा काँचो सखुवाको रुख प्रकरणमा पक्राउ परेका 4 जना श्रमिकलाई बयान लिएर धरान 19 का वडाध्यक्षको रहोबरमा छाडियो। वन कार्यालय चाहेको समयमा हाजिर गराउनु पर्ने। धरानमा ब्रोइलर कुखुराको मासुको मूल्य 280 रुपैयाँ कायम। आइतबारबाट लागू हुने गरी प्रति केजीमा 40 रुपैयाँ घटाइयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो एकता महाधिवेशन चैत्र 25 गतेदेखि सुरु गर्ने निर्णय। एमसीसी संसदबाट अनुमोदन गर्ने निर्णय। इटहरी किविन्स इन्टरनेसनल नामक संस्थाले आज रक्तदान कार्यक्रम, 51 युनिट रगत सङ्कलन। र धरानका पुराना गायक रोहित मास्केको प्रिय तिमीलाई म्युजिक भिडियो रिलिज। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।